Welcome to the my YouTube channel and also welcome to the second Dharan tree house. यो चाहिँ धरानको सेकेन्ड ट्रि हाउस हो। यो पुरानो ट्री हाउस भन्दा अलिकति माथिल्लो घुम्तीमा रहेको छ। अनि यो चाहिँ मेन इन्ट्रान्स हो। यहाँबाट चाहिँ अलिकति मासतिर जानुपर्छ। यो मेन इन्ट्रान्स भयो यहाँको। यदि यो ठाउँमा भिजिट गर्नुभएको छैन भने तपाईहरुको लागि यो एउटा हेल्पफुल ब्लग मैले सेयर गर्दैछु। अनि यहाँको यो दृश्यलाई पनि यहाँहरूले मनोरञ्जन गर्न सक्नुहुन्छ। यो ठाउँमा भिरालो भए पनि बाटो चाहिँ राम्रो व्यवस्थासँग बनाइएको रहेछ, किनकि अलिकति भिरालो ठाउँ छ, जसको कारणले उकालो चढ्दाखेरि पनि एउटा सुरक्षितसँग ढङ्गबाट चाहिँ आइडिया पुर्याएर बनाइएको रहेछ। मेरो चाहिँ पहिलोचोटि हो यो सेकेन्ड ट्रि हाउस धरानको। अनि यहाँको दृश्य चाहिँ देखिरहनु भएको छ। यो चाहिँ मेन चाहिँ देखिरहनु भएको सबैभन्दा अग्लो रहेको छ। अनि यो ठाउँमा आगन्तुकहरूलाई जो पनि यहाँ आउन चाहनुहुन्छ अनि आउँदै हुनुहुन्छ, जो आउनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिक भिरालो ठाउँ भए पनि ठाउँ बस्ने ठाउँहरू चाहिँ राम्रो व्यवस्थासँग बनाइएको रहेछ। एउटा टेबलमा छजनाले चाहिँ बस्न मिल्ने रे कुर्सीहरू मिलाएर राखिएको रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ ठाउँ ठाउँ यसरी बनाइएको छ। यहाँ धेरै ठाउँ बनाइएको रहेछ यो ठाउँ। यो तपाईँलाई म दृश्य देखाउँदैछु। अनि तल चाहिँ देखिरहनु भएको छ धरानको भागहरू पनि देखिरहनु भएको छ। यो फुस्रे भन्दा माथिल्लो भागमा पर्दछ। अनि यो दृश्यहरू चाहिँ सबै त्यहाँको ट्री हाउसको दृश्यहरू हो, जहाँ मान्छेहरू आएर बस्ने खाने ठाउँहरू व्यवस्था रहेछ। हामी चाहिँ माथिल्लो भागमा बसेको थियौँ, त्यहाँ घामले गर्दाखेरि यहाँ ट्रान्सफर हुँदैछौँ। देखिरहनु भएको छ घाम पनि अब हल्का लागिरहेको छ यहाँको, बेलुका पखको समय भएर होला। अनि यो ठाउँ चाहिँ हामीले माथिल्लो ठाउँमा बसेका थियौँ, तर अब अहिले चाहिँ मुनि आइसकेका छौँ। मोबाइल चिज चाहिँ यस्तो चिज रहेछ, नहुँदाखेरि खेरि पनि नभएको, हुँदाखेरि पनि समस्या। मोबाइलको व्यस्तता ब्लगमा। अनि यहाँ चाहिँ कफीहरू अर्डर भइसकेको छ, पानी, अनि त्यसै गरेर अब फ्रेन्च फ्राई पनि अर्डर भइसकेको छ। यहाँनिर चाहिँ अब हामीहरू यो चिजहरूबाट चाहिँ इन्जोय गर्दैछौँ। यहाँ यो चिजहरू पनि पाउँदो रहेछ खानको लागि। उहाँ भाइ चाहिँ सकुल भाइ हुनुहुन्छ, उहाँसँग चाहिँ हामी यो चिन्ने डाँडादेखिको आज धरान सेकेन्ड ट्री हाउससम्मको हाम्रो यात्रा, हाम्रो जर्नी चाहिँ उहाँसँग भएको थियो। त्यही भएर उहाँ पनि हुनुहुन्छ यो ब्लगमा। अनि अब आउनुहोस्, यहाँ हामी बसेको भन्दा माथिल्लो भागमा पनि ठाउँ देखेँ, जसको कारणले त्यो बाटो पनि म तपाईँहरूलाई मनोरञ्जन गराउनेछु यो दृश्यहरू देखाएर। यदि आउँदै हुनुहुन्छ भने यो ठाउँमा यसरी सोफा टाइपको कुर्सीहरू, टेबलहरू पनि राखिएको रहेछ यो माथिल्लो भागमा चाहिँ। यहाँ चाहिँ स्पेसली नाइट टाइममा चाहिँ, मेरो हिसाबमा नाइट टाइममा चाहिँ मान्छेहरू यहाँ आएर बस्ने अनि इन्जोय गर्ने, अनि यहाँबाट चाहिँ फेरि यसो वरपरको दृश्यहरूलाई हेर्ने नाइट भिजन त्यो ठाउँ रहेछ। अनि यसो उँधोतिर हेर्दा चाहिँ आफ्नो बसेको होम टाउन धरानलाई यहाँबाट इन्जोय गर्ने हेरेर। अनि यसरी प्लास्टिकको टेबल कुर्सीहरू राखिएको छ, तपाईँले देख्नुभएको छ यदि आउँदै हुनुहुन्छ भने। अनि यो ठाउँमा अर्को भनेको कुरो, व्यवस्था गरिएको रहेछ। यहाँ चाहिँ मासुहरू पोलेर खाने, किनकि यहाँ चाहिँ धरानवासीहरू चाहिँ धरानको वरिपरि बस्ने मान्छेहरू चाहिँ सबै नै मासु पोलेर खान रुचाउँछन् अनि आफ्नो घरमा नभएर बाहिरै चाहिँ खान रुचाउने भएको कारणले यहाँ त्यो पनि व्यवस्था गरिएको रहेछ। त्यो पनि मैले क्याप्चर यहाँ भिडियोमा गरेको छु। यो ट्री हाउसको एरिया चाहिँ निकै ठुलै नै रहेछ। एउटा भित्तामा भए पनि, अप्ठ्यारो ठाउँ भए पनि उहाँहरूले राम्रो व्यवस्था गर्नुभएको रहेछ। यो बार लाएर चारैतिर बच्चाहरू आउँदाखेरि लड्छ ओर्छ, चोटपटक लाग्छ, खतरा जोखिम हुन्छ। यस्तो अवस्थाबाट बचाउनलाई चाहिँ यसरी ट्री हाउसको चाहिँ त्यो यो मेन चाहिँ यो दुईवटा हो, देखिरहनु भयो, यसले क्याप्चर गरेको छु। परालको ओरले बनाउनु भएको छ दुईवटा। यो दृश्यहरू चाहिँ सबैभन्दा माथिल्लो भएको ट्री हाउसकोबाट चाहिँ मुनितिरको यो दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ गमलाहरूमा फुलहरू पनि रोपेर राम्रो व्यवस्था गर्नु छ। एकदम साफ सफाइ भएको ठाउँ रहेछ यो ठाउँ चाहिँ, यदि भिजिट गर्दै हुनुहुन्छ भने। यहाँ चाहिँ हामीले चाउमिन पनि अर्डर गरेका थियौँ अनि चाउमिन यहाँ आइसकेको छ। किनकि चाउमिन, मोमोज अनि यो चिजहरू चाहिँ एकदमै सबैकै फेभरेट हुन्छ अनि जस्तो मलाई लाग्छ, किनकि मेरो चाहिँ सधैँभरि फेभरेट रहेको कारणले। अनि यहाँ चाहिँ मेरो लागि चाहिँ आज थुक्पाको सुप खाने निदो गरेको छु, जसको कारणले थुक्पा आइसकेको छ। थुक्पा चाहिँ सबैभन्दा मेरो चाहिँ बेस्ट हो। अनि जसको कारणले यहाँ थुक्पा चाहिँ यम्मीवाला थुक्पा देखिरहनु भएको छ, यो आइसकेको छ। यहाँको चाहिँ यही खानेकुराहरू हामीले इन्जोय गरेका छौँ। अनि यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि हेल्पफुल पनि रहनेछ। यहाँ चाहिँ के के चिजहरू पाउँछ भन्दाखेरि अनि हेर्नुहुन्छ यहाँको के के पाउँछ, यसमा चाहिँ के के छ मिटहरू चाहिँ त्यो चाहिँ मैले भनेको छुइनँ, किनकि अब कतिले चाहिँ यो कुराहरूलाई मन पराउनुहुन्न। अनि अब चाहिँ हामीहरूको यहाँको आजको ट्रिप चाहिँ खत्तम भइसकेको छ भन्नु पर्ला। अनि हामी चाहिँ वापस जाँदैछौँ। यसरी माथिबाट उँधोतिर झर्ने बाटो चाहिँ यस्तो छ। राम्रो व्यवस्था गर्नुभएको छ, तपाईँले पनि एकचोटि भिजिट गर्न सक्नुहुन्छ यो ठाउँलाई। अनि अब चाहिँ हामीहरू यसो अलिकति यहाँ बाटो थोरै भत्किएको कारणले, तर टेम्पोहरू चाहिँ टेम्पो बाइकहरू चाहिँ यहीँसम्मै आउँछ, यहीँसम्म आउँदो रहेछ, किनकि हामी पनि आएको थियौँ। अनि उहाँहरूले बाटो चाहिँ धेरै मेहनत गरेर बनाउनु भएको रहेछ यो ठाउँ पुग्नलाई। एकदम राम्रो व्यवस्था लाग्यो ठाउँमा, यो ठाउँमा। अनि अगाडि चाहिँ हेर्नुहुन्छ भने यसरी थोरै उकालो जस्तो त्यहाँ हाइवेसम्म पुग्नलाई चाहिँ यो बाटो रहेको छ, देखिरहनु भएको छ। हाइवेसम्म पुग्न चाहिँ यो बाटो, त्यो माथिल्लो घुम्ती। अनि यसरी हामी चाहिँ यहाँ अब अटोको पर्खाइमा छौँ, किनकि हामीहरू 5जना थियौँ, जसको कारणले हामी चाहिँ अब सकुल भाइको पर्खाइमा छौँ। सकुल भाइ चाहिँ थोरै कामले बजार जानुभएको छ अनि उहाँ आउँदै हुनुहुन्छ, उहाँले अघि नै कल गरेर भनिसक्नु भएको छ। अनि हामी चाहिँ उहाँको पर्खाइमा छौँ। अनि यहाँ चाहिँ देखिरहनु भएको छ रनिङमा पनि हुनुहुन्छ उहाँहरू चाहिँ, ब्रिटिस आर्मीको लागि प्रिपेयर गर्दै हुनुहुन्छ उहाँहरू। मैले उहाँलाई पनि क्याप्चर गरेँ। अनि सकुल भाइ आइसकेको छ, देखिसक्नुभयो, सकुल भाइ उहाँ नै हुनुहुन्छ। उहाँसँगको चाहिँ यात्रा एकदमै राम्रो लाग्यो, एकदम इमान्दारी भाइ हुनुहुन्छ उहाँ। यदि तपाईँहरू पनि धरानमा अटोहरू युज गर्न चाहनुहुन्छ भने उहाँलाई सकुल, उहाँको नाम पछाडिपट्टिको उमा लेखिएको छ सकुल भनेर, सकुल गुरुङ हुनुहुन्छ उहाँ। अनि यसै क्रममा देखिरहनु भएको छ ब्रिटिस आर्मीको प्रिपेयरमा गर्ने उहाँहरू धेरैजना भाइहरू आउँदैछन्। उहाँहरूलाई पनि थोरै मैले आफ्नो ब्लगमा क्याप्चर गरेको छु। So thank you so much सबैजनालाई। नेक्स्ट ब्लग भनेको मेरो ब्रिटिस मेमोरियल पार्कको रहनेछ। Thank you so much, thank you so much.